दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक सेम बस्नेत। हामी बदलिँदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी पुराना दलहरूका नेताहरूलाई जहाँ पुग्यो त्यहीँबाट लखेट्न सुरु गरिएको छ। विशेष गरी जेनजी विद्रोहपछि पुराना नेताहरूको एक किसिमले भागाभाग भयो र फेरि परिस्थिति सहज बनेपछि आमसभा गर्ने कार्यक्रमहरू आयोजना गर्ने अहिले क्रम जारी छ विभिन्न राजनीतिक दलहरूको। तर जहाँ पुग्यो त्यहाँबाट विशेष गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका नेताहरूलाई अहिले जहाँ पुग्यो त्यहीँबाट लखेटिरहेका छन्। केही दिन अगाडि बाराको सिमरामा पनि दुखद घटना हुन पुग्यो, फेरि आगजनी र तोडफोडमा त्यहाँका युवाहरू उत्रिए र आज पनि एमालेको नेता महेश बस्नेतलाई बिहानै त्यहाँ आक्रमणको प्रयास भयो भन्ने खबरहरू पनि बाहिरिएका छन्। र यो सँगै मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक महाअभियानका संयोजक दुर्गा प्रसाई आज मङ्सिर 7 गते पनि हो। आजबाट देश ठप्प गर्छु र राजा फर्काउँछु भन्दै देश बन्द गर्छु भन्ने दुर्गा प्रसाई आफै खोरमा छन्, आफै खोरमा बन्द भएका छन्। किन ढाँटे आखिर दुर्गाले? यदि आन्दोलन फिर्ता लिनु थियो भने, सरकारसँग आत्मसमर्पण नै गर्नु थियो भने किन देश बन्द गर्छु भनेर यत्रो ठुलो गफ लगाए भन्ने पनि अहिले टिक्का टिप्पणी भइरहेका छन्। यी लगायतका विषयमा हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
अब संवादको प्रारम्भ गरौँ। दुर्गा प्रसाई जो आजबाट देश ठप्प गर्छु भनेर भनेका थिए र उनलाई आन्दोलन पूर्व नै पक्राउ गरियो। मध्यराती आपराधिक पृष्ठभूमि भएका व्यक्ति हुन् भने जसरी एउटा अपराधीलाई जस्तो मध्यराती मानवाधिकारको समेत ख्याल नगरिकन प्रहरीले घरबाटै उठाएर हिरासतमा राखेको अवस्था छ। देश बन्द गर्छु भन्ने दुर्गा प्रसाई किन आफै बन्द भइरहेका छन्? र अर्को कुरा, उनले अहिले आत्मसमर्पण गर्यो भन्ने पनि राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। हिजो मात्रै आन्दोलन फिर्ता लिए उनले, आजबाट आन्दोलन हुनुपर्नेमा हिजो मात्रै सरकारसँग सम्झौता भयो भन्दै आन्दोलन फिर्ता लिए। यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेको भन्दा पनि अब उनका समर्थकले कसरी उनलाई हेर्छन्, सबैभन्दा इम्पोर्टेन्ट कुरा, मुख्य कुरा त्यो हो। तपाईँहरूले त दुर्गा भाइ बाहिर निक्लिएपछि तपाईँहरू त भेट गर्ने मौका पाइहाल्नुहुन्छ, उनलाई तपाईँहरूले आफ्नो स्पष्टीकरण दिने अवसर पक्कै पनि दिनुहुन्छ, हामीले पनि त्यसैबाट थाहा पाउँछौँ। तर राजनीति गरेपछि, सङ्घर्ष र कुनै समस्या उठाएपछि, जनताको समस्या उठाएपछि त्यसको एउटा दह्रो निकास ननिक्लिकन आफूले सरकारसँग सम्झौता गरिँदैन। अब उनका 27वटा माग छन् है, 27वटा मागमा 26वटा माग यो सरकारले पुरा गर्न सक्दैन। मैले 26वटा मात्रै भने नि, 26वटा माग पुरा गर्न सक्दैन। किनभने अब यो सरकारको 4 महिना पनि टाइम बाँकी छैन। उनका माग आर्थिक व्यवस्था गर्नुपर्नेछ, फेरि थोरै तिनीहरूले पनि होइन, यो मुआवजा दिएको जस्तो पनि होइन। 20 लाखको दरले मिना गर्नु भनेको मतलब यो अरबौँ झन्डै खरबमा पनि पुग्ला त्यो पैसा, त्यो हाम्रो सरकारसँग छैन। त हामी पुरा गरौँला भनौँ भन्यो भने पनि जनताले त पत्याउँदैन। किन?
होइन, म चुनाव गर्नका लागि मात्रै आएको हुँ, मेरो म्यान्डेट भनेको चुनाव गराउने मात्रै हो भनिरहेकी सुशीला कार्कीले दुर्गाका 26वटा माग पुरा गर्लिन् त?
त्यही त म भन्दैछु, सक्दिनन् भन्दैछु।
कसरी विश्वास गरे दुर्गाले? किन सम्झौता गरे भन्नुहोस् त?
त्यसको जवाब दुर्गाले देलान्, मैले दिनुपर्ने जवाब मैले होइन दिन सक्दैनन् त म त भन्दैछु त।
तपाईँलाई के लाग्छ?
त्यस कारणले उनले उठाउनु पर्ने समस्या भनेको यो व्यवस्था यो सरकारबाट पुरा हुन सक्ने किसिमको हुनु पर्यो।
भनेको दुर्गाले माफी मागे होइन, सरकारसँग झुके, यही देखिन्छ।
र त्यो भोलि तपाईँहरूको भेट भइहाल्छ, त्यो चाहिँ दुर्गालाई सोध्नुहोस्। म कसैलाई दोष दिनु हुन्छन् आज मेरो, किनभने जसले छुने उसैसँग सम्झौता गरेपछि छुनेर राख्नुपर्ने काम छैन नि त।
दुर्गा रिहाई हुन्छन् त? अब दुर्गा प्रसाई छुट्छन्? आज छुट्छन्?
उनलाई आफ्नो आन्दोलन फिर्ता लिएपछि त थुनेर राख्नुपर्ने कुरा त के छँदै छैन।
त्यो तपाईँ हामीले भन्नै पर्दैन, भोलि तपाईँहरूको भेट भइहाल्छ, त्यसको लागि ढुक्क पर्नुहोस्। मैले भन्ने कुरा अरू नै छ। अब उनको कस्तो किसिमको सम्झौता भयो, कस्तो किसिमको यिनीहरूले निष्कर्षमा पुगेर दुर्गालाई छोड्दैछन्, दुर्गाले किन के आधारले चाहिँ आफ्नो आन्दोलनलाई वापस लिए, हामीले हेर्ने त कुरा त्यो हो नि त। त्यसको व्याख्या पनि उनीहरूले गर्छन्। तर मैले हेर्दाखेरि के छ भने 27वटामा एउटा मात्रै उनको माग हो जुन यो सरकारले पुरा गर्न सक्छ। फेरि त्यही माग मात्रै पुरा गर्दाखेरि मात्रै आम जनताको माग पुरा हुन्छ, फेरि त्यस्तो पो छ त।
त्यो हो जनमत सङ्ग्रह।
त्यो हो जन्म सङ्ग्रह है। यो जन्म
होइन, त्यो विषयमा पनि सहमति भयो, निकास निकास्ने भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जाहेर गर्नुभयो भनेर हिजो विज्ञप्ति आएको छ दुर्गा प्रसाईको सचिवले, राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक महाअभियानका सचिवले विज्ञप्ति जारी गरेर भन्नुभएको छ जनमत सङ्ग्रहका विषयमा पनि सम्झौता भयो अरे।
सुन्नुहोस् न, हो सुन्नुहोस् न, उसले तपाईँ भोलिसम्मलाई पर्खिनुहोस्, दुर्गाको मुखबाट सुन्नुहोस्। दुर्गाको मुखबाट त कसैले पनि सुनेको छैन। कागजमा जन्म सङ्ग्रह जाने, अरूमा हामी छलफल गर्ने भनेर त लेखेको त मैले त सुनेको छैन।
होइन, विज्ञप्ति आयो नि हिजो।
जन्म सङ्ग्रहमा जाने भनेर निर्णय गर्न त रोक्दैन नि, त्यसमा त छलफल गर्नै परेन, त्यो त त्यतिखेरकै हो नि त। त्यसमा कोसँग छलफल गर्नुपर्ने, त्यसको सम्झौता गर्नुपर्ने हो दुर्गासँग। त त्यो लेखिएको छ त त्यो कागजमा छैन नि, त्यो विज्ञप्तिमा छ। छलफल पो भयो त, छलफलको आधारले तपाईँले आन्दोलन वापस लिन मिल्छ? एउटा निष्कर्षको आधार, तपाईँले जे माग पुरा मागेको थियो त्यो माग पुरा हुने अवस्था नभइकन तपाईँले आन्दोलन त छोड्दैन नि, सत्याग्रह त छोड्दैन नि, त्यो भन्न खोजेको। यदि जन्म सङ्ग्रहमा जाने निर्णय भएको छ, मलाई त बोल्न दिनु,
होइन, प्रधानमन्त्रीले भन्नुभयो अरे, सरकारले भन्यो अरे जनमत सङ्ग्रहका लागि राजनीतिक दलसँग छलफल हुन्छ भनेर।
त्यो छलफल भन्ने कुरा होइन। हामी गर्ने गरिकन कुरा गर्छौँ पो भन्नुपर्छ। छलफल भयो भने मानेन भने त्यो पार्टीहरू त मान्नै मान्दैन नि। मान्ने भए किन फाल्नु परेको थियो? मान्ने भएदेखि किन सुशीला कार्कीलाई ल्याउनु पर्ने थियो? ओलीसँगै गफ गरेको भइहाल्थ्यो नि। ओली त हजुरबाउ पर्छ दुर्गाको, हो कि होइन? उसलाई गएर भेटेर त भइहाल्थ्यो। मैले भन्न खोजेको के हो भनेर भने यो चिज सरकारले दिन सक्छ। अब हामी जन्म सङ्ग्रहमा गएर संविधान संशोधनको प्रक्रिया चाहिँ जन्म सङ्ग्रहमा जाने भनेर सरकारले निर्णय गर्ने हो, छलफल गर्ने होइन। त्यो म दुर्गाको ठाउँमा भएको भए त्यो जुन सम्झौता कागजमा जन्म सङ्ग्रहमा जाने गरिकन हामीले निर्णय गऱ्यौँ, सम्झौता गरेको छौँ, अब त्यसको प्रक्रिया पुरा गरिनेछ भनेर त्यो शब्द छ, शब्दको असर राख्छ नि, त्यो चाहिँ भोलिसम्म गरौँ। मैले के भन्दैछु भने अङ्ग्रेजीमा बेनिफिट अफ डाउट भन्छन् क्या, शङ्काको लाभ दिउँ न, के भएको छ के भएको छैन भनेर। अहिले दुर्गालाई हामीले दोष दिनुपर्ने काम पनि छैन, सरकारलाई पनि के अरे स्याबासी दिनुपर्ने काम छैन। यदि जन्म सङ्ग्रह चाहिँ घोषणा गरेको छ भनेदेखि सबैको माग पुरा भयो। किनभने अहिले सुशीलाजी पुरानो व्यवस्थालाई हटाएर उहाँ आएको हो, त्यो नयाँ व्यवस्था लागू गर्न पो उहाँ आएको। त नयाँ व्यवस्था लागू गर्न त जन्म सङ्ग्रहबाट संविधान संशोधन गर्नु पर्यो, अरू संविधान संशोधन गर्ने अवस्था छैन। एउटा आन्दोलनले हो, दोस्रो संसदले हो, संसदै छैन, त्यस कारणले हुने कुरै भएन। त्यो संसद भङ्ग गरेर उहाँ प्राइम मिनिस्टर भएको, त्यस कारणले यो दुईवटा अप्सन सिद्धिसक्यो। अब थर्ड र लास्ट र ओन्ली अप्सन भनेको जन्म सङ्ग्रह हो, जुन चिज यो संविधानमा लेखेको छ, नलेखेको चिज मागेको छैन, अरू चिज लेखेको छैन। यो यही संविधानमा के लेखेको छ भने त्यस्तो कुनै समस्या उठ्यो र पार्टीहरूको सहमति भएन भनेदेखि जन्म सङ्ग्रहबाट त्यसलाई सुल्झाउने, जनताको राय लिने, जनताको मत जतापट्टि हुन्छ त्यसैलाई मान्ने भनेर त संविधानमै लेखेको छ। त्यो माग्दाखेरि संविधानले दिँदैन भनेर त सुशीलाजीले भन्न सक्नुहुन्न, उहाँ त पूर्व प्रधान न्यायाधीश हो कि होइन? त्यसकारण मैले के भन्दैछु भने 27वटामा एउटा मात्रै माग थियो जुन उहाँले पुरा गर्न सक्नुहुन्छ। अगर त्यो माग पुरा गर्ने शर्तमा दुर्गाले आन्दोलन फिर्ता लिएको हो भने ऊ हिरो भए, होइन भनेदेखि उनलाई के हुन्छ, उनीहरूले बेहोर्छन्।
आन्दोलन फिर्ता लिएका हुन् भने ठिक छ। तपाईँलाई विश्वास छ अहिलेको अन्तरिम सरकारले जनमत सङ्ग्रहमा मुलुकलाई लैजाला भन्ने?
किन छैन, किन चाह्यो भने किन सक्दैन?
अनि चाहला त भन्ने हो नि।
तर के छ भने यो 12 बुँदेको सरकार हो, हेर्नुहोस्,
आन्दोलन त गर्न दिएन, पक्राउ गरेर मध्यरातमा अपराधीलाई जस्तो क्र्याप झ्याप पारेर हिरासत राखेको छ।
छोड्नुहोस् न। होइन, आन्दोलन 24 गते पनि गर्न दिएको थिएन, 23 गते त नरसंहार गरेर रोक्न खोजेकै हो नि। सरकारले रोकेर, सुशीलाले रोकेर आन्दोलन रोकिँदैन, हुनु पर्यो।
दुर्गा प्रसाईको त रोकियो नि।
त्यो आन्दोलनै थिएन त म भन्दैछु त, के शर्तमा राख्यो अहिले किन त्यसमा चाहिँ ऊ गर्नुहुन्छ? तपाईँ अगाडि त बढ्नुहोस् न, त्यो पहिलेको रेकर्ड हुन्थ्यो के, त्यो अड्किन्थ्यो अनि एउटै शब्दमा भनेर त्यसले के फाइदा छ? दुर्गाको कुरा दुर्गालाई दिनुहोस्। मैले के भन्दैछु भने उनले 27वटा मागमा सम्झौता गरे, त्यसमध्येमा एउटा मात्रै माग छ जुन चाहिँ यो सरकारले पुरा गर्न सक्छ र त्यसले संविधान संशोधन गर्न सक्छ, त्यो हो जन्मसङ्ग्रह। यहाँ संविधान संशोधन किन जरुरी पर्यो भने जनताले परिवर्तन खोजेको छ। फेरि ओलीलाई ल्याएर बसाउने, शेरबहादुरलाई ल्याएर बसाउने भयो भने 23 गते र 24 गतेको आन्दोलन किन गर्नु परेको थियो? त्यसको त केही मतलब भएन, हो कि होइन? व्यर्थ गयो। त्यस कारणले त्यसको अर्थ लगाउने हो भनेदेखि जन्मसङ्ग्रह गर्नु पर्यो। अब जन्मसङ्ग्रह यो सरकारहरूले, यो पुरानो पार्टीले गर्ने भएको भए त अस्ति आर्जु र ओलीको जुन गठबन्धन सरकार थियो जसलाई यो आन्दोलनले हटायो, त्यो सरकार के को आधार कुन जगमा बनेको थियो भने संविधान संशोधन गर्ने शर्तमा बनेको थियो। त्यो त सक्दैन भनेर सरकारले भन्यो, जनताले पल्टाइदियो। अब संविधान संशोधन कम्पलसरी भयो, हो कि होइन? परिवर्तन ल्याउन। त्यो अगर दुर्गाको 27वटा मागमा त्यो पनि माग भएको हुनाले त्यसमा के निर्णय भएको छ त्यसको आधारले मात्रै हामीले भन्न सक्छौँ। अरूसँग त मलाई मतलबै छैन। अरू भनेको एउटा समूहको माग हो, त्यो फेरि ऋण खानेले फेरि अर्कोपल्ट खाँदैन भन्ने कुरा पनि होइन, जँड्याले फेरि अर्कोपल्ट जाँड खाइ नै हाल्छ। ऋण खाने बानी भएपछि अहिले तपाईँले मिना दिइदिनुहोस्, हो कि होइन, अर्कोपल्ट खान रोक्नुहुन्न।
अनि त्यत्रो 27वटा माग लिएर गए पछाडि कसरी पुरा हुन्छ भन्नु न?
त्यो कस्तो कुरा नबुझेको मिन भाइले। 26वटा हुँदै हुँदैन, हुनै सक्दैन, म त भन्दैछु।
त दुर्गाले त त्यही हुनुपर्छ भने नि त,
त्यसको लागि त परिवर्तन नभइकन गर्न सक्दैन, सरकार परिवर्तन नगइकन गर्न सक्दैन त म भन्दैछु त। तर यो 26वटा माग कहिले चाहिँ पुरा हुन सक्छ भने यो सरकार परिवर्तन हुनु पर्यो, यो व्यवस्था परिवर्तन हुनु पर्यो, अनि मात्रै हुन्छ।
अनि मात्रै सम्भव
अनि त्यो एउटा मागमा त्यो पनि छ। पहिले जन्मसङ्ग्रह कहिले मागेको थिएन दुर्गाले, हो कि होइन? यो जेल जानुभन्दा दुईपल्ट मात्रै उसले मागेको मैले सुनेको छु, हो कि होइन?
हो।
अब म पनि जन्मसङ्ग्रहबाट संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म हुँ। अब मेरो इन्ट्रेस्ट एउटै छ, दुर्गाको त्यो पोइन्टमा, जन्मसङ्ग्रह गर्ने पोइन्टमा के अन्डरस्ट्यान्डिङ भएको छ, लागू हुने गरी भएको छ कि टार्ने गरी भएको छ? टार्ने गरी भएको छ भने दुर्गा सिद्धिए, राजनीतिक रूपले सिद्धिए, कसैले टेर्दैन।
सकिए
होइन, जन्मसङ्ग्रह चाहिँ गराउने, त्यसबाट संविधान संशोधन गराउने, नयाँ व्यवस्था ल्याउने, अनि यो 26वटा माग पुरा गराउने, त्यो भन्न सक्छन् दुर्गाले। अगर जन्मसङ्ग्रहमा चाहिँ उनले मागमा मनाउन सकेका छन्, सरकारलाई राजी गराउन सकेका छन् र यो सही कागजमा सही गरेको छ भने दुर्गा आजको पोलिटिकल हिरो हो। अब यति नै हो कुरा।
हिरो बन्ने कि जिरो बन्ने, सकिने कि मुलुकलाई सही दिशा दिने
त्यसमा अब त सही गरिसके, अब त फेरि चेन्ज हुँदैन होला नि त, जे हुनु त भइसक्यो।
हो।
अब त्यसको व्याख्या भोलि दुर्गाले गर्लान् होइन। निस्केर आइसकेपछि अब म पनि जन्म सङ्ग्रह माग्ने मान्छे हुँ, मलाई पनि फोन गर्लान्, मलाई पनि चिनेकै छन्, फोन गरी नै राखेका थिए, हो क्या
अब तपाईँले भनेको के अरे दुर्गाले जनमत सङ्ग्रह गराउन सक्यो भने दुर्गा हिरो, पोलिटिकल हिरो हैन।
हिरो।
अहिले मुलुक विषम परिस्थितिमा छ, मुलुकलाई निकास दिने एउटा हिरो हुने भए।
हो
यदि जनमत सङ्ग्रह भएन, हिजो त्यत्तिकै सम्झौता भएको भने उनको राजनीति सकियो जीवन।
सिद्धियो, मेरो विचारमा सिद्धियो।
तपाईँको विश्लेषण हो यो। जस्तो अब जनमत सङ्ग्रह मानव सरकार र दुर्गा प्रसाईबीच सम्झौता होला, दलहरूले स्वीकारेनन् भने के हुन्छ त्यो परिस्थितिमा भन्नुहोस् त? सरकारले निर्णय गरिसके पछाडि पर्दैन, सरकारले निर्णय गरिदियो, पुग्यो, पुग्छ।
दलहरूलाई सोध्नै पर्दैन, दलहरूलाई सोध्नै पर्दैन, पुग्छ। दलहरूलाई कहिले सोध्नुपर्छ भनेदेखि जनमत सङ्ग्रहमा कुन कुन प्रश्न राख्ने, के के विषयमा जनमत सङ्ग्रह गर्ने हो। जस्तो अहिले हामीहरूको समस्या परेको छ धर्मनिरपेक्षमा राख्ने कि नराख्ने, होइन राजा पनि नभनौँ, राज संस्था कि हामीहरूलाई चाहिँ चाहिन्छ कि चाहिँदैन, राष्ट्रपतिसँग किन तुलना गर्नु?
राजा कि राष्ट्रपति, गणतन्त्र,
राजा धेरै किसिमका हुन्छन्, एउटा हेड अफ the state पनि हुन्छ होइन। अब रुलिङ शासन गर्ने राजाको त कसैले कल्पनै गर्न सक्दैन।
तपाईँ त्यसको पक्षमा हो कि होइन? तपाईँहरूलाई एउटा आरोप के छ भने नि,
पहिले सुन्नुहोस् न, पहिले मेरो कुरा दिनुहोस्, त्यस मेरो कुरा सुनेपछि अनि प्रश्न गर्नुहोस्। दोस्रो किसिमको राजा कस्तो हुन्छ भनेदेखि चाहिँ संवैधानिक राजा हुन्छ, जस्तो राष्ट्रपति हुन्छ। तेस्रो किसिमको राजा पनि हुन्छ। त्यो के हो भनेदेखि हरेक देशको आफ्नै सभ्यता हुन्छ, आफ्नै संस्कृति हुन्छ, आफ्नै के अरे आस्था हुन्छ, तिनवटा आफ्नै चिज हुन्छ। अघि त्यसको संरक्षण गर्नको लागि तपाईँलाई एउटा गार्जियन चाहिन्छ जो चाहिँ निष्पक्ष होस्, किनभने विभिन्न संस्कृति हुन्छ, विभिन्न आस्था हुन्छ, सभ्यता त एउटै होला तर दुईटा चिज त विभिन्न हुन्छ देशमा, हो कि होइन? त्यसलाई मिलाएर राख्नको लागि एउटा तपाईँलाई निष्पक्ष संस्था चाहिन्छ, पार्टीसँग मतलब नभएको, त्यस्तोमा राजा हुन्छ, हो कि होइन? अब हामीलाई राज संस्था चाहिने हो कि राजा चाहिने हो कि कल्चरल राजा, त्यो पछिको कुरा हो। तर राज संस्थाभन्दा बाहेक अर्को तपाईँले जन्म सङ्ग्रहमा राख्नुभयो भने राज संस्था पनि आउटराइट रिजेक्ट हुन्छ, त्यो कुरा छोड्नुहोस्। अब तपाईँलाई यो के अरे प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ कानुनको दायरामा ल्याउन नपाउने गरिकन अहिले भ्रष्टाचारको कारण त त्यही हो नि। प्रधानमन्त्रीले भ्रष्टाचार गर्छ, सचिव चाहिँ जेल जान्छ त्यही केसमा, प्रधानमन्त्रीले चाहिँ उम्किन्छ।
प्रधानमन्त्री उम्किन्छ,
त्यो हटाउने कि राख्ने त्यो एउटा प्रश्न। भ्रष्टाचारको मेन कारण त यही हो नि त, हो कि होइन? अब संवैधानिक अङ्गहरूमा नियुक्ति कसरी गर्ने, स्वतन्त्र हो कि होइन?
स्वतन्त्र ढङ्गले गर्ने कि राजनीतिक रूपमा गर्ने,
अब हामीलाई चाहिँ यो 7वटा प्रदेश चाहिने कि नचाहिने,
धर्मनिरपेक्षता चाहिने कि नचाहिने,
त्यो त अघि नै भनिहालेँ, हो कि होइन? यस्ता चिजहरू। अब हामीले अर्थतन्त्रलाई के गर्ने, कसरी गर्ने, त्यो पनि एउटा चिज छ, हो कि होइन? जनतालाई कस्तो किसिमको स्वतन्त्रता दिने, स्वफूर्त भन्छन् नि, तपाईँले कानुनमा लेख्नै पर्दैन, त्यो गएर मागेपछि तपाईँले विरोध नपाउने त्यो चिज हुन्छ, हो कि होइन? त्यस्ता चिजहरू राखेर त्यो क्वेसनायर, त्यो प्रश्नावली तयार गर्ने बेलामा सर्वपक्षीय, अहिले ओलीजीले पनि संविधान संशोधन हामी गर्छौँ, तिमीहरू के अरे प्रतिनिधि सभा चाहिँ बिउताइदेऊ भनेर त भनिराख्नु भएकै छ त। उहाँ के भन्नुहुन्छ? दलको सहमति भन्नुहुन्छ। सर्वपक्षीय दलले मात्रै गर्ने भए त 35 वर्ष त दलले शासन गरेर देश त डुबाइसक्यो नि। अब दलभन्दा बाहिरको जो असन्तुष्ट छ तिनीहरूलाई पनि राखेर सर्वपक्षीय एउटा बैठक गरेर त्यो शब्दावली प्रश्नावली तयार गर्नको लागि चाहिँ यिनीहरूलाई सोध्नुपर्छ, निम्तो गर्नुपर्छ। आए आउँछ, नआए छोडिदिए हुन्छ। किनभने जनताले मागेको चिज दिएपछि त यिनीहरूले विरोध गरेर के हुन्छ? अहिले तपाईँले अघि भर्खर निकाल्नुभयो कुरा महेशको,
महेश बस्नेत हो,
हो कि होइन? महेश बस्नेतको कुरा निकाल्नुभयो। महेश, सुन्नुहोस् न, पहिली कुरा एमाले के बुझ्नु, महेशले के बुझ्नु भनेदेखि सबै ठाउँ गुन्डु होइन, त्यो त बुझ्नु।
उहाँलाई त जता गयो त्यतै लखेट्न थाले हेर्नुहोस् त।
सिमरा पनि गुन्डु होइन। हिजोको त्यो के अरे तपाईँको जहाँ यिनीहरूले शक्ति प्रदर्शन गरे, भ्रिकुटी मण्डप पनि गुन्डु होइन।
भ्रिकुटी मण्डप
त्यहाँ 60,000 ल्याउँछु भनेको 6,000 पनि आएन। म त सुन्छु हिजो नै राजावादीहरूको पनि एउटा कतै प्रदर्शन थियो अरे, तिनीहरूकोमा झन् सङ्ख्या बेसी थियो।
हो,
भनेपछि यिनको राज्य भनेको त्यही गुन्डु मात्रै हो अघि त्यो चिज बुझ्नु। अझ म त पूर्वको मान्छे हुँ, अहिले इटरी गएका हुन् होइन, म त धरान विराटनगर इटरीकै मान्छे हुँ, म त धरानमै जन्मेको मान्छे हुँ। हामी कहाँमा गएर गुन्डागिर्दी नदेखाउनु। हामी त 4 इन्च काटिँदाखेरि पनि ख्याल ख्याल भन्ने ठाउँ हो, माझ किराँत हो हामी, बुझ्नुभयो? त्यहाँ यस्ता गुन्डागिर्दी पूर्वमा चल्दैन है।
चल्दैन।
त्यो कुरा ओलीलाई राम्ररी थाहा छ। ओली झापा जान सक्दैनन् अहिले है, त्यसकारण त्यहाँ प्रतिकार हुन्छ। र के हो भनेदेखि 24 गतेको आक्रोश विद्रोह त्यो सेलाएको छैन। त्यो कहाँ गएर तपाईँहरू चाहिँ गएर गुटुमुटु भएर लुक्नु भएको छ भनेपछि गुन्डुमा। अहिले एमाले गएर त कहाँ लुकेको छ? गुन्डुमा लुकेको छ। त्यो गुन्डु पनि छिर्न नसक्ने ठाउँ हो त, जनता पो छिर्दैन त। भोलि अब त एक महिना मात्रै बाँकी छ यो गौरी बहादुरजीको आयोगको, हो कि होइन? अब त रमेशलाई बोलाउने बेला भइसक्यो, गृहमन्त्रीलाई, अब त्यसपछि प्रधानमन्त्रीलाई बोलाउने बेला हुन्छ। त्यस बेला चाहिँ तपाईँको 2 ट्रक आर्मी गएर चाहिँ झ्यानेकुटी झ्याइँ पारेर ओलीजी जान मान्नु भएन भने ल्यायो भने महेशले के गर्छ? के गर्छ? एमाले के गर्छ? गरेर देखाउनु नि
अनि बयानका लागि बोलाउने तयारी भइसकेको छ।
छ, त्यो पनि टाइम आउँदैछ। त्यस कारणले गुन्डागर्दीले राजनीति हुँदैन।
त्यसो तपाईँले
गुन्डागर्दीले राजनीति हुँदैन। म तपाईँलाई भनिदिन्छु, मलाई एकछिन बोल्न दिनुहोस्। हिजो ओलीको राजनीति सिद्धियो, मलाई कसैले सोध्छ भने किन भनेदेखि हिजो दुईटा इम्पोर्टेन्ट कुरा भएको छ। उनले शक्ति देखाएको दुईटा कारणले हो। 60,000 त्यहाँ मान्छे ल्याएको भए उनले ईश्वर पोखरेल र उनका विरोधीहरूलाई तर्साउनलाई त्यहाँ शक्ति प्रदर्शन गर्न खोजेको थियो र शेरबहादुरलाई प्रभावमा पार्नको लागि शक्ति प्रदर्शन गरेको थियो।
अरू केही उद्देश्य थिएन त्यसमा, प्रतिगमन विरुद्ध अरे नि त।
अरू केही पनि उद्देश्य थिएन। होइन, त्यो अरू के हो भने म भन्दैछु, मलाई त बोल्न दिनुहोस् तपाईँ। उनीहरूलाई किन ईश्वर पोखरेल र उनको ग्रुपलाई किन चाहिँ तर्साउनु भनेको? अब 27 अबको 20 दिनमा त उनीहरूको महाधिवेशन त सुरु हुन्छ, हुन्छ कि हुँदैन?
हो
त्यसमा उनीहरूलाई डराई धम्काई उनका समर्थकहरूलाई तर्साई आफूपट्टि ल्याउन खोजेको हो। एउटा कुरा त्यो हो। अघि अर्को कुरा, त्यसमा किन असफल हुनुभयो भनेर भने उहाँहरूले 60,000 भनेको थियो। 60,000 किन त्यो अङ्क राखेको भने यहाँ एमालेको 60,000 कार्यकर्ता हुनुपर्छ काठमाडौँ भ्यालीभित्र। यहाँका मात्रै होइन, यहाँ त बाहिरका पनि 20 लाख त बाहिरका आएर बसेका छन् नि।
हो,
तीमध्येमा केही नभए पनि 10-20 हजार त एमालेका कार्यकर्तै होला आफ्नो क्षेत्रको, यी त काठमाडौँमै छन्, त्यसको रेकर्ड यिनीहरूसँग होला। 60,000 चाहिँ हामी कार्यकर्ता उतार्छौँ भनेको थियो, सोचेको थियो। त्यसमा 10% मात्रै आए, 90% आएनन्। भनेपछि 90% कार्यकर्ता पनि ओलीको कुरासँग, महेशको कुरासँग सहमत रहन्छन् भन्ने बुझियो। नभए सहमति जताउन त आउँथ्यो नि त।
त्यसले के देखाउँदैछ भने 27 गतेको चुनावमा विरोधी पक्षको झन् हौसला बढ्ने भयो, किनभने 90% कार्यकर्ताले ओलीको आम सभामा गएन। ओलीले नै लाखौँ ल्याउँछु भनेको थियो। ओलीले त यतिसम्म भनेको थियो कि त्यो भिड अहिलेसम्म काठमाडौँको मान्छे देखेको छैन भन्ने चाहिँ उनले भनाइ थियो। भिड त देखिहाल्यो। अब 27 गते ओली हार्ने अध्यक्षको चुनावमा हार्ने प्रबल सम्भावना छ।
ओलीले जित्दैनन् अब ईश्वर पोखरेलसँग,
अब जित्दैनन्, त्यो चान्सेस छ मेरो।
तपाईँको दाबी हो।
हेर्नु अब 20 दिन पर्दैन
र केन्द्रीय कमिटी सिंहको ओलीको पक्षमा छ,
त केन्द्रीय कमिटी पो छ त, ऊ त छैन नि, जनता त छैन।
जनता छैनन्।
अरू त्यहाँ हजारौँ कार्यकर्ता आउँछन्, कार्यकर्ता तिनै केन्द्रीय कमिटी बाहेक हिजो बाँकी 90% 60,000को 90% एमाले कार्यकर्ता आए त हिजोको भिडमा। त्यो हो नि देखाउने, त्यो चिज हो क्या। हामी हावामा कुरा चाहिँ नगरौँ न, तथ्यले। अब आउनुहोस् कङ्ग्रेसको। कङ्ग्रेस
कङ्ग्रेसमा के हुन्छ? तपाईँको साथी भन्नुहुन्छ शेखर कोइरालासँग तपाईँले लामो सङ्गत गर्नुभएको छ,
हेत्तेरिका, मेरो त भाइ हो, अझ तपाईँ कुरा छोड्नुहोस् न, तपाईँ मलाई चाहिँ बोल्न दिनुहोस् एकछिन। उनले त्यहाँ भिड देखाएर एमाले मेरो पक्षमा छ, त्यस कारणले शेरबहादुरलाई प्रभाव पार्न खोजेको थियो। अब शेरबहादुरले पनि हिजो देखे 60,000 कार्यकर्ता ल्याउन नसको बदलामा 10% मात्रै आयो, एमाले यिनको पक्षमा छैन भनेर भनेपछि दिउँसो त्यो सङ्ख्या देखिसकेपछि कङ्ग्रेसले के निर्णय गर्यो?
चुनावमा जाने निर्णय गर्यो,
जाने अघि, जबकि चुनावको विरोधी थियो। अस्तिसम्म शेरबहादुरजी पनि पुनर्स्थापितको पक्षमा हुनुहुन्थ्यो प्राइम मिनिस्टर हुनलाई।
संसद पुनर्स्थापना
जब देख्नुभयो शेरबहादुरजीले कि अब हाम्रो पनि राजनीति सिद्धिने रहेछ भनेपछि त अब पुनर्स्थापित गर्नेमा त एमाले ओली मात्रै एक्लै हुने हुनुभयो अघि।
एक्लिनु भयो उहाँ।
अब चुनावमा जानको लागि, पार्टी बचाउनको लागि त ओलीलाई नफ्यालिकन त एमाले त चुनावमा नजाने भयो, हो कि होइन? अनि ओलीलाई हराएर ईश्वर आइसकेपछि या जो आउँछ उहाँको ठाउँमा त्यसले चुनावमा जाने निर्णय गर्छ अनि सबै देशै चुनावमा जान्छ। त्यस कारणले ओलीजीको चुनाव राजनीति सिद्धियो भनेको कारण त्यो हो।
ओलीको राजनीति सकियो, अब ईश्वर पोखरेल एमालेको अध्यक्ष हुन्छ। त्यसो भए
अब को हुन्छ, जो लड्छ त्यो हुन्छ, कुरा त्यो हो।
ओली बाहेकको अध्यक्ष हुन्छ एमाले।
अरू ओली हट्छन्, ओलीको राजनीति सिद्धिएपछि त अर्कै आउने त हो नि, त्यो त लाटो कुरा हो नि। त्यसमा त
ओलीलाई हराउन सक्लान् र उनको छुट्टै प्रभावशालीता छ त्यहाँ पार्टीभित्र।
हिजै हराइदिइसक्यो। हेत्तेरिका, तपाईँ हेर्नुहोस् न, इरानको शाह भागेको छ, हिटलर लुकेर आत्महत्या होइन, हिटलर लुकेर आत्महत्या गरेको छ, इदी अमिन भागेर गएको छ, मार्कोस भागेर गएको छ, मुसोलिनी भागेर उसलाई मारिदिएको छ, ठुल्ठुला मैहु भन्ने राजा महाराजाहरूको पतन भएको छ।
केपी ओली आइलभ you भन्छन् अहिले पनि। हो,
सधैँ त अजम्बरी त कोही पनि हुँदैन नि।
ओली को हुन् र?
अनि त त्यो अहिले जसको हुन्छ वर्चस्व हुन्छ। तपाईँलाई म एउटा किस्सा सुनाउनु अघि भएको कुरा हो। गोर्बाचोभको नाम सुन्नु भएको छ? रसियाको राष्ट्रपति हो। उनले सोभियत युनियन विघटन गर्ने गरिकन राष्ट्रपति भएका थिए। ऊ सर्वशक्तिमान थिए। उसलाई एकपल्ट हटाउन एउटै कम्युनिस्ट पार्टीको अर्को नेताले हटाएको पनि थियो, फेरि आर्मीको बलले फेरि उनी आए। त तिनै गोर्बाचोभलाई येल्सिन भन्ने पछि अर्को नेता आयो। थाहा छ के गर्यो? ऊ राष्ट्रपति हुँदा भाषण गर्दा गर्दै येल्सिनले भनेको कुरा नभन्दाखेरि उसले त्यो भाषणको जुन लिस्ट हो नि लेखेको भए म मर्ने थिएँ भनेर उहाँ नै भनिदियो।
आफैले भन्नुभयो।
अनि डर र लाग्दो रहेछ नि, राजीनामा गर्दा रहेछ नि। उहाँले राजीनामा गर्न सक्नु भएको छ भने उहाँले भन्दैमा उसले राजीनामा गर्ने होइन। अहिले हिजो बेलुकादेखि ओलीजी एक्लै पर्नु भएको छ, ओलीजीको साथ कोही पनि छैन। अब उहाँले बोलेर मान्छे आउँदैनन्, हिजै देखिसक्यो नि।
उहाँले नै होइन, त्यो मैले त तपाईँहरूलाई सुरुमै, तपाईँ त धेरै पछि आउनु, मैले मौकामा आउने यो हिजोको जुन शक्ति प्रदर्शनको विषयमा कुरा गर्दाखेरि मैले भनेको थिएँ, उहाँ प्रधानमन्त्री नै हुँदा दरबार मार्गमा बोलाएको 1 लाख कार्यकर्तामा 10,000 पनि आएन।
आएनन्।
त्यस्तै
हिजो 60,000 बोलाएर 6,000 पनि आएनन्
हो त, त्यस्तै 1 लाख बोलाउँदाखेरि त्यस बेलामा पनि यही प्रदर्शनी मार्गमा त्यहाँ पनि 6,000 मात्रै आयो। भनेपछि यिनको तागत त देखिएकै छ नि त। कम्युनिस्टमा पावर प्लेमा के हुन्छ, अगाडि कसैले बोल्दैन, मौका पाएपछि सिद्ध्याइदिन्छ। हिजो मौका पाएको थियो, सिद्ध्याइदियो। अब उसले त्यो शक्ति देखेपछि उनले प्रभाव पार्नलाई त्यो शक्ति देखाउन खोजेको थियो के अरे देउवालाई। देउवाले यो काम नलाग्ने रहेछ भनेर अनि चुनावमा जाने भन्थे।
भनेर चुनावमा जाने निर्णय गरिदिए।
नभएदेखि त्यहाँ 60,000 ल्याएको भएर भिड भइदिएको भए हिजो उसले के अरे केन्द्रीय कमिटीले चुनाव के अरे पुनर्स्थापनापट्टि जाने भनेर निर्णय गरिदिन्थ्यो। त्यसैले राजनीति सिद्धियो।
यदि भने जति मान्छे के अरे एमाले उतार्न सकेको भए सम्भवतः त्योभन्दा बढी उतारेको भए अझ उत्साहित हुन्थ्यो होला काङ्ग्रेस।
हो होइन, कङ्ग्रेसले हिजो शेरबहादुरले पुनर्स्थापना गर्नेपट्टि जाने भनेर निर्णय गरिदिन्थ्यो, सिधै गएको थियो नि। राजनीति भनेको यस्तो हुन्छ भाइ क्या।
भनेको कङ्ग्रेस पनि एमालेकै भरमा छ त्यसो भए। शेरबहादुर देउवा
शेरबहादुर पर्खेर बसेको। अब शेरबहादुरले देखे ओलीसँग गयो भने मलाई पनि खेदेर मार्ने भयो, फेरि मेरो घरमा आउने भयो भनेपछि कमसेकम बाटो भयो भने आफ्नो ज्यान बचाए।
बाठो भाइ।
बाटो भन्दैन त्यसलाई, भागेर दुम दबाकी भागा भन्छ नि त, पुच्छर लुकाएर कुकुर भाग्छ नि।
अनि यिनीहरूले यस्तो सोचेको थियो होला नि कुनै दिन यसरी भाग्नु पर्ला, हामीलाई कुट्लान् लखेट्लान् भन्ने सोचेका थिएनन् होला है
सबै डिक्टेटरवाला तानाशाहहरूको यस्तै टेन्डेन्सी हुन्छ।
इतिहासमा।
कसैले इतिहास नै त्यो हो, कसैले ऊ त्यो कुर्सीमा बसुन्जेलसम्म मभन्दा पावरफुल अर्को हुँदैन, बरु सबैलाई मार्छु, बरु आफू मर्छु तर छोड्दिनँ भन्ने उनीहरूको टेन्डेन्सी हुन्छ। त्यसैले त हिटलरले आत्महत्या गर्यो नि।
अनि एमालेलाई राष्ट्रवादी नेता भन्छन्,
ए बाबा, त्यो महेशको लागि होइन, आफ्ना मुठीभर मान्छेको लागि राष्ट्रवादी, अरूले सबैको राष्ट्रवादी भएको भएदेखि त्यहाँ 60,000 मात्रै होइन, हामी सबै जान्थ्यौँ नि, हामी सबै जान्थ्यौँ नि।
एक मात्रै राष्ट्रवादी नेता अरे केपी ओली, जनताका लागि कोही होइनन् केपी ओली, राष्ट्रवादी भइदिएको भए।
राष्ट्रवादी भइदिएको भए हामीलाई कसले रोक्थ्यो?
भनेको आजका मितिमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई एमाले ढाल्न सक्दैन, तागत छैन एमालेसँग त्यो,
एमाले ढाल्न सक्दैन, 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 शेरबहादुरले पनि सक्दैन।
कसैले सक्दैन।
होइन, कसैले त नभनौँ, यी दुइटाले चाहिँ सक्दैन।
भने यही बिचमा यसो भनिरहँदा एमाले सक्दैन, काङ्ग्रेसले सक्दैन भनिरहँदा
कहाँ फेरि तपाईँ पार्टीको नाम नलिनुहोस् न, शेरबहादुरले सक्दैन, ओलीले सक्दैन,
ल मानौँ ओलीले सक्दैनन्, के अरे देउवाले सक्दैनन्, तर सुशीला कार्की नेतृत्वको सरकार अब फेर्नुपर्छ।
शेरबहादुर महेशले पनि
यो गृहमन्त्री काम नलाग्ने भए, गृहमन्त्रीले काम गरेनन्, प्रधानमन्त्रीले पनि काम गर्न सकेनन्, जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासनका पक्षमा केही पनि कदम चाल्न सक्नु भएन। त्यसकारण अब प्रधानमन्त्री पनि फेर्नुपर्छ, गृहमन्त्री पनि फेर्नुपर्छ भने जेनजीहरूले नै राजीनामा मागिरहेछन्। हेर्नु त कसरी लिनु भएको छ यसलाई?
हो। किनभनेदेखि 21 गतेको चुनाव जुन उनले एउटा के अरे जुन बाटो देखाएकी छिन् होइन, ऊ निकास दिने जुन बाटो देखाएको छ नि जनताको चित्त बुझाउने, त्यसमा जनतालाई विश्वास छैन। त्यसमा विश्वास दिलाउने हो भने परिवर्तनको चाहिँ उनले विश्वास दिलाउन सकिनन्। जनमत सङ्ग्रह चाहिँ जुन अहिले दुर्गाको अहिलेको पोइन्टमा भएको हुनाले फेरि म दुर्गामा आएँ। अगर त्यो गर्ने गरिकन यो उसलाई जेल मुक्त भएर उनले आन्दोलन वापस लिएको हो भनेर भने सबैजना 21 गतेको चुनावमा त्यो उसको लागि प्रतिनिधि सभाको लागि भोट दियोस् कि नदियोस्, जनमतको कागजमा सहभागी जानमा जतिजना यहाँ नेपालमा छन् घिस्रेर गएर पनि भोट दिन्छन्।
सङ्ग्रहमा चाहिँ सहभागी जनाउनु
किन भन्नुहुन्छ भने 75 वर्ष भयो हामीले राणा शासनबाट मुक्ति पाएको हो कि होइन, जानी शासनबाट।
किन हो?
यो 75 वर्षमा हामीले आफ्नो अधिकार के हो भन्ने कुरा हामीले अनुमोदन गर्न पाएको छैन, हामीले आफ्नो अधिकार पाएको छैन। त्यसकारण यो मौका आज तपाईँहरूले दिएको छ, तपाईहरुको यो क्यामेरा, तपाईहरुको यो मेहनतले के गरेको छ भने जनतालाई चनाखो बनाइदिएको छ। के तपाईहरुको हितमा छ, के तपाईहरुको हितमा छैन। यो 3 वर्षको जुन यो 79 को चुनावपछि त्यसपछि तपाईहरुले जनतालाई राजनीति के हो त्यो बुझाइदिएको छ, पैसा कसरी खान्छन् त्यो बुझाइदिएको छ, उनीहरूको पैसा ब्याङ्कमा भएको सहकारीमा भएको कसरी खाँदा रहेछन्